अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह आज हामीहरूको यो 11औं रोजा हो अनि 11औं पाठ पनि हामीहरूको हो। यसभन्दा पहिले जुन 10वटा पाठ हामीले पढिसक्यौँ त्यसमा मैले के बताएँ? अल्लाहप्रति ज्ञान, सम्पूर्ण रूपले अल्लाहको बारेमा ज्ञान र त्यसै गरी हामीले अल्लाहको इबादत, अल्लाहको उपासना, आराधना, भक्ति र पूजापाठ हामीले कसरी गर्नुपर्छ अनि इबादतको कति प्रकारहरू छन् त्यो संक्षिप्तमा हामीहरूले बुझ्यौँ। अनि जस्तो कि मैले बताएँ कि जुन हामी किताब पढिरहेका छौँ यस रमजानमा क्रमिक रूपले, त्यो इस्लामको एउटा चाहिँ ख्यातिप्राप्त धर्मगुरु शेखुल इस्लाम मुहम्मद बिन अब्दुल वहाब रहमतुल्लाह अलैहको उत्कृष्ट किताब अल उसूल सलासा व सलासतुल उसूल, अर्थात् इस्लामका तीन मूल आधार, इस्लामका तीन मूल सिद्धान्त, यसबारे हामी कुराकानी गरिरहेका छौँ। अनि त्यो तीन मूल सिद्धान्त, त्यो तीन मूल आधार के के हुन् थाहा छ नि हजुरहरूलाई? मैले बताएको थिएँ। त्यो के हो? पहिलो अल्लाहप्रति ज्ञान, दोस्रो सत्य धर्म इस्लामप्रति ज्ञान, अनि तेस्रो चाहिँ हामी सबैका नबी, अन्तिम सन्देशवाहक, सबैभन्दा महान सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमप्रति ज्ञान। अनि यही कबरमा पनि यही सवाल हुनेछ नि, कबरमा पनि यसैको बारेमा प्रश्न हुनेछ। त्यसैले यदि कोही व्यक्ति अल्लाह बाहेक अरू कसैको उपासना गरिरहेको छ सांसारिक जीवनमा, अल्लाहको दरबारलाई छाडेर अर्कैको दरबारमा गएर सन्तान माग्छ, अब त्यो के त्यो कबरमा गएर यो भन्न सक्छ कि मेरो पालनकर्ता, मेरो रब, मेरो अल्लाह, मेरो सृष्टिकर्ता चाहिँ अल्लाह नै हुन्? कहिले पनि भन्न सक्दैन, कहिले पनि भन्न सक्दैन। त्यसैले सांसारिक जीवनमा हामी अल्लाहकै उपासना गर्नुपर्छ। इबादतको जति प्रकारहरू छन् ती सम्पूर्णमा जुन कुराहरू मात्र अल्लाहको लागि खास छन् त्यो कुरा हामीले राम्रोसित बुझ्नुपर्छ। तब चाहिँ हामी कबरमा गएर राम्रोसित प्रश्नहरूको, यो सवालहरूको जवाफ दिन सक्छौँ। यो कुरा हामीले राम्रोसित बुझ्नुपर्छ। हाम्रो जुन गए मुस्लिम दाजुभाइहरू छन्, अब उनीहरूले त आफ्नो मृतकलाई चाहिँ जलाइदिन्छन्, आगोले जलाइदिन्छन्, तर उनीहरूको साथमा पनि प्रश्न हुन्छ। यो कोही पनि यसबाट बाँच्दैन। आत्मा, मनुष्यको प्राण चाहिँ कहिले पनि मर्दैन। अल्लाह तालाले त्यसबाट फेरि त्यसलाई जीवित पार्नुहुन्छ अनि हरेकसित यो प्रश्न गर्नुहुन्छ। त्यसैले तपाईँ आफ्नो जीवनको उद्देश्यलाई बुझ्नुहोस्। संसारमा मनुष्यको रूप लिएर आउनु भएको छ, यसको लक्ष्य, यसको उद्देश्य, यसको कारण के हो, यो पहिला हामीले बुझ्नुपर्छ। यो मेरो गएको 10वटा पाठ तपाईँहरू अवश्य सुन्नु, यसमा धेरै कुराहरू बताइएका छन्। आजबाट जुन हामीहरूको यो पाठ सुरु हुन्छ त्यो दोस्रो चाहिँ 11औं पाठ हो। अनि इस्लामको जुन दोस्रो मूल आधार हो त्यो सत्य धर्म इस्लाम। अब कुनै व्यक्ति इस्लाम, अनि इस्लाम चाहिँ यो कुनै नयाँ नौलो धर्म होइन मेरो भाइहरू। बरु चाहिँ मैले कक्षा 4 को चाहिँ हाम्रो धार्मिक सम्पदा मलाई याद छ, म बाल्यकालमा पढेको थिएँ, त्यसमा लेखिएको छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम मक्कामा आएर लगभग 1400 वर्षभन्दा पहिले जुन प्रचार प्रसार गर्नुभयो त्यसैले इस्लाम भनिन्छ। अब जुन यति विद्वानहरू छन् उनीहरूलाई पनि थाहा छैन इस्लाम कहिलेदेखि सुरु भएको छ। इस्लाम यो कुनै नयाँ नौलो धर्म होइन, बरु जबदेखि संसारको सुरुवात भएको छ तबदेखि इस्लामको पनि सुरुवात भएको छ। अल्लाह तालाले प्रथम मनुष्य संसारमा हामी सबैका प्रथम पूर्वज, प्रथम पिता आदम अलैहिस्सलामलाई बनाउनु भयो अनि उहाँलाई जुन आदेश दिनुभयो, जुन धर्म, जुन नियम, जुन विधान, जुन संविधान प्रदान गर्नुभयो त्यो इस्लाम नै थियो। र रसूल सल्लल्लाहु अलैहि वसल्लमले मात्र त्यसलाई नवीकरण गर्नुको लागि जुन मनुष्यहरू आफूतर्फबाट त्यसमा नराम्रो कुराहरू मिश्रित गरिदिएका थिए त्यसलाई सफा र चोखो पार्नुको लागि आउनुभयो। यसलाई हामीले राम्रोसित बुझ्नुपर्छ। त्यसैले मेरो भाइ तपाईँ बुझ्नुहोस् अनि सत्य मार्गमा आउने प्रयास गर्नु। इस्लाम र रसूल सल्लल्लाहु अलैहि वसल्लमले जुन प्रचार प्रसार गर्नुभयो त्यो कुनै नयाँ नौलो होइन, बरु यो प्राकृतिक हो, सुरु संसारदेखि छ, यो सार्वभौमिक त्यसै गरी विश्वव्यापी धर्म हो। हामीले यसबारे बुझ्नुपर्छ। यो दोस्रो कुरा जुन इस्लामको दोस्रो मूल आधार हो त्यो यही हो। जुन यस किताबका लेखक मुहम्मद बिन अब्दुल वहाब रहमतुल्लाह अलैहले के भन्नुहुन्छ कि जुन अल असलु थानी अर्थात् इस्लामको दोस्रो मूल सिद्धान्त, दोस्रो मूल आधार जुन छ त्यो के हो? मारिफतु दीनिल इस्लामी बिल अदिल्ला, अर्थात् प्रमाणको साथमा, सत्य प्रमाणको साथमा इस्लामको बारेमा, सत्य इस्लामको बारेमा ज्ञान प्राप्त गर्नु। बिल अदिल्ला, यहाँ सत्य प्रमाण, यो होइन कि कुनै पनि व्यक्तिको कुरा सुन्नु अनि त्यसलाई मान्ने सुरु गरिदिनु। कुनै पनि आफूलाई धर्मविद भन्नेवाला व्यक्ति आउँछ अनि बताइदिन्छ यो कुरा सही हो, यो कुरा धार्मिक रूपले छ, यो कुरा चाहिँ मनुष्यहरूलाई सफलता दिलाउँछ भने त्यसलाई मान्नु सुरु गर्नु प्रमाणको साथमा, हरेक प्रकारले त्यो कस्तो छ त्यसलाई सम्झने, बुझ्ने अनि त्यसलाई राम्रोसित बुझेर सत्य प्रमाणको साथमा पहिला ज्ञान प्राप्त गर्नु, जुन ज्ञान प्राप्त गर्नु अनिवार्य छ, फेरि त्यसै अनुकूल चाहिँ कर्म गर्नु। मेरो भाइहरू, इस्लाम जुन कबरमा यो दोस्रो प्रश्न हुन्छ सत्य इस्लामको बारेमा, आज अब चाहिँ हामी यो छोटो छोटो थोरै थोरै गरेर इन्शाअल्लाह हामी बुझ्नेछौँ। जुन यस किताबका लेखक उहाँले के भन्नुहुन्छ कि इस्लाम चाहिँ कसलाई भनिन्छ, त्यसको व्याख्या यो हो, वहुवल इस्तिस्लामु लिल्लाहि बित्तौहीद वल इन्कियाजु लहु बित्ताअ वल बराअतु मिनश शिर्क व अहलिही। यो हो इस्लाम। सर्वप्रथम के हो कि सत्यताको साथमा, एकेश्वरवादको साथमा, तौहीदको साथमा जसलाई बुझेर अल्लाहकै लागि आफूलाई समर्पण गरिदिनु, समर्पित गरिदिनु, ओबिडियन्स, आज्ञाकारी बन्नु, अल्लाहको आदेशको पालन गर्नु, यसैलाई के भनिन्छ? इस्लाम। अनि त्यसै गरी अल्लाह तालाले जुन नियम बताउनु भएको छ, अल्लाहको चाहिँ आज्ञा पालन गर्दै, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्दै, यी सम्पूर्ण नियमहरू अनुसार, सम्पूर्ण नियमहरूको पालना गर्दै आफ्नो जीवनयापन गर्नु, जीवन व्यतीत गर्नु, जीवन निर्वाह गर्नु, यसैलाई इस्लाम भनिन्छ। अल्लाहको नियम विरुद्धमा यदि कोही व्यक्ति गइरहेको छ भने त्यो मुस्लिम हुन सक्दैन। त्यसै गरी जुन शिर्क गर्नेवाला व्यक्तिहरू छन् तिनीहरूको परित्याग गर्नु, शिर्क जस्तो जघन्य अपराध, घृणात्मक पाप, यस्तो नराम्रो कुरालाई छाड्नु, यसबाट चाहिँ विरक्त हुनु, यसबाट हामीलाई चाहिँ यसबाट केही पनि सरोकार छैन भने शिर्क र शिर्क गर्नेवाला व्यक्तिहरूको धार्मिक मामिलामा तिनीहरूको परित्याग गर्नु, धार्मिक मामिलामा तिनीहरूलाई छाडिदिनु, यो हो असल इस्लाम। मेरो भाइहरू, कि इस्लाम चाहिँ हामीहरूको लागि छ, पुरै विश्वको लागि छ, पुरै संसारको लागि छ। अनि यो कुनै नयाँ धर्म होइन, बरु सुरु संसारदेखि चलिआइरहेको छ। त्यसैले हामीले यसबारे राम्रोसित बुझ्नुपर्छ, ताकि कबरमा गएर वा मरेपछि जब सवाल हुन्छ, प्रश्न हुन्छ, त्यसको हामी जवाफ दिन सकौँ। यदि कोही व्यक्तिले यसको जवाफ दिन सक्दैन भने अब त्यसको जीवन, त्यसको जुन परलोकको जीवन हुन्छ त्यो एकदमै अन्धकारमा हुन्छ, दुःखदायी र कष्टमा हुन्छ, त्यो नरकको यातना भोग्नेछ। त्यसैले त्यसबाट बाँच्नुको लागि हामीले अहिलेदेखि यसको लागि तयारी गर्नुपर्छ। मेरो भाइ, म संक्षेपमा कुरा गरिरहेको छु। यो इस्लामलाई मान्नु यो एकदमै महत्त्वपूर्ण कुरो छ। अनि अल्लाह तालाले के भन्नुभएको छ कुरानमा, अफगैर दीनिल्लाहि यबगून वलहु अस्लम मन फिस समावाति वल अर्दि तौअन व करहन व इलैहि युरजऊन। अर्थात् के यी इन्कार गर्नेवाला व्यक्ति जुन मनुष्यहरू अल्लाहको उपासना गर्दैनन्, के तिनीहरू अल्लाहको धर्म सत्य इस्लामलाई छाडेर अर्कैको चाहना गर्दछन्, अर्कै धर्मको खोजीमा छन्? यिनीहरूलाई थाहा छैन कि यही नै सत्य धर्म हो, अब यसलाई छाडेर यो यिनीहरू अर्कै धर्मको चाहिँ खोजी गरिरहेका छन्। मेरो भाइहरू, तपाईँ विचार गर्नुहोस्। अनि अल्लाह तालाले के भन्नुभएको छ, वलहु अस्लम मन फिस समावाति वल अर्दि तौअन व करहा। तपाईँ यस आयतमा विचार गर्नुहोस्। अल्लाह तालाले के भन्नुभएको छ कि यस संसारमा, यस धरतीमा र आकाशहरूमा जति पनि कुराहरू छन्, आकाश, धरती, पताल, सम्पूर्ण कुराहरू, यी सम्पूर्ण कुरा, सम्पूर्ण वस्तुहरू अल्लाहको आज्ञाको अधीन छन्, अल्लाहको आज्ञाकारी छन्। यिनीहरू अल्लाहको आदेश मान्ने गर्दछन्, अल्लाहको आदेश विरुद्ध केही पनि गर्न सक्दैनन्। यस कुरालाई हामीले बुझ्नुपर्छ मेरो भाइहरू। मैले बताएको थिएँ आफ्नो गएको पाठहरूमा कि यो संसार आफै चलिरहेको छैन। मैले अकली दिमाग अर्थात् जुन हाम्रो मस्तिष्क छ, जुन दिमाग छ, यसबाट हामी सोच्छौँ र त्यसै गरी चाहिँ वैज्ञानिक रूपले पनि हामी सोच्छौँ भने सूर्य आफै कहिले पनि उदय हुँदैन, कुनै पनि कुरा आफै हुँदैन भने। त्यसैले यो प्राकृतिक रूपले जुन सम्पूर्ण कुराहरू चलिरहेका छन्, यसको स्वामी, यसको सृष्टिकर्ता र पालनकर्ता, यी सम्पूर्ण कुराहरूको रचयिता र त्यसै गरी मालिक सर्वशक्तिमान अल्लाह नै हुन्। यसलाई हामीले बुझ्नुपर्छ भने यी सम्पूर्ण कुराहरू अल्लाहको आज्ञा मान्ने गर्छन्, चाहेर वा नचाहेर, चाहेर वा नचाहेर यी सम्पूर्ण कुराहरूलाई अल्लाहको आदेश मान्नै पर्छ। अल्लाहले हामीलाई आँखा प्रदान गर्नुभएको छ। आँखाको काम हो देख्नु, हेर्नु मात्र। आँखाले देख्न सक्छ, हेर्न सक्छ, सुन्न सक्दैन। कानको काम हो सुन्नु, कानले मात्र सुन्न सक्छ, कानले हेर्न सक्दैन। यो प्राकृतिक कुराहरू हुन्, अल्लाहले यसलाई बनाउनु भएको छ। अनि यी सम्पूर्ण कुराहरू अल्लाहको आदेश मान्ने गर्छन्, यसमा केही पनि यिनीहरू चाहिँ हेरफेर गर्न सक्दैनन्।
चाहेर वा नचाहेर। त्यसै गरी इलैहि युर्जऊन, अनि सम्पूर्ण कुराले अल्लाहतिर नै फर्केर जानु छ। भने यहाँ के छ? वलहु असलमा, आज्ञाकारी बनेका छन्। भने आज्ञाकारी बन्नेवालाहरूलाई हामीले के भन्छौँ? मुस्लिम भन्छौँ। जुन आज्ञाकारी आदेश मान्नेवाला व्यक्ति हुन् उनीहरूले चाहिँ मुस्लिम हुनुपर्छ। अनि यो मुस्लिम मेरो भाइहरू सम्पूर्ण कुरा अल्लाहको आज्ञा मान्ने गर्छन्, त्यसैले हामीले चाहिँ यस कुरामा अलिक ध्यान दिनुपर्छ अनि यस कुरालाई राम्रोसित बुझ्नुपर्छ। मेरो भाइहरू, कुरा त धेरै छन् तर हामी संक्षेपमा कुरा गरिरहेका छौँ। अब हामीले इस्लामको बारेमा थाहा भयो, इस्लामको वास्तविक अर्थ के हुन्छ कि आज्ञा पालन गर्नु, आज्ञाकारी बन्नु र अल्लाहको लागि आफूलाई समर्पित गरिदिनु, आत्मसमर्पण गर्नु। अनि यसबाहेक यसको अरू धेरै पनि मानाहरू, यसको धेरै अर्थहरू हुन्छन्, तर यो खास अर्थ यही नै हो कि मुस्लिम त्यसैले भनिन्छ जुन एक अल्लाहको आदेश मान्ने गर्दछ, अल्लाह बाहेक अरू कसैको पनि त्यसले उपासना, आराधना, भक्ति र पूजापाठ त्यो चाहिँ गर्दैन। यो हो इस्लामको वास्तविक अर्थ। इस्लामको एक अर्थ यो पनि हुन्छ कि सुरक्षा, अर्थात् एक मुस्लिमबाट अर्का मुस्लिमहरू, अर्को सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण मानव जातिहरू सुरक्षित रहून्, त्यो व्यक्ति चाहिँ मुस्लिम हो। जुन व्यक्तिको आचरण, त्यसको चरित्र, त्यसको बानी व्यवहार, त्यसको चाहिँ सम्पूर्ण नैतिकहरू चाहिँ सही छन्, अल्लाहले बताए अनुसार त्यसको सम्पूर्ण कुराहरू छन् भने। मेरो भाइहरू, अब आउनु यो बुझौँ कि इस्लाम जुन छ, इस्लामको तीन श्रेणी छन्। यो जुन दीन छ अनि दीनुल इस्लाम, यसको तीन श्रेणी, तीन दर्जा छन्। सर्वप्रथम इस्लाम, अनि दोस्रो एहसान, ईमान, अनि तेस्रो चाहिँ एहसान। यसको तीन श्रेणी, तीन दर्जा छन्। अनि यस्तो कि हामीलाई थाहा छ नि कि हदिस जिब्रिल जसलाई हामी भन्ने गर्छौँ, एकदमै प्रसिद्ध हदिस छ। जिब्रिल अलैहिस्सलाम आएर चाहिँ रसुल सल्लल्लाहु अलैहि वसल्लमसित प्रश्न गर्नुभयो। हज़रत उमर रज़ियल्लाहु तआला अन्हुको वृत्तान्त हो, त्यसमा चाहिँ यो तीन कुरा बताइएको छ। जब उहाँले यो प्रश्न गर्नुभयो फअखबिरनी अनिल इस्लाम भने यो तीन श्रेणी इस्लामको, इस्लाम, ईमान अनि त्यसै गरी एहसान भने धर्म अर्थात् दीनै इस्लाम। यो दीनको जुन इस्लामिक दीन हो यसको तीन श्रेणी छन्, तपाईले याद गरिलिनु, इस्लाम, ईमान अनि एहसान। अनि यी हरेकको चाहिँ आधार छन्। इन्शाअल्लाह थोरै थोरै गरेर हामी सम्पूर्ण कुरा बुझ्नेछौँ। इस्लाम र ईमानमा फरक मैले बताएको थिएँ, छोटकरीमा आज पनि बताइरहेको छु कि इस्लाम र ईमानमा फरक के छ कि इस्लाम भनेको बाहिरी भाग, बाहिरी स्वरूपलाई इस्लाम भनिन्छ, बाहिरी र भित्री दुवैलाई इस्लाम भनिन्छ। अर्थात् सम्पूर्ण व्यक्तिले थाहा छ कि मैले कलमा पढेको छु, म मुस्लिम हुँ, म सलाह गर्दछु, म नमाज पढ्छु, म जकात दिन्छु, म व्रत बस्छु, म चाहिँ यदि सामर्थ्य छ भने म मक्का गएर पवित्र घर काबाको हज गर्छु। यो हो इस्लाम। आफ्नो जिब्रो, आफ्नो हृदय, त्यसै गरी आफ्नो शरीरले, आफ्नो अङ्गहरूले अल्लाहले बताए अनुसार सम्पूर्ण कर्महरू गर्नु भने इस्लाम भनिन्छ। अनि ईमान भनेको हृदयमा भएको आस्था र विश्वासलाई ईमान भनिन्छ। यो थोरै फरक छ, तर दुवैको माना लगभग एउटै छ, तर एकै साथमा आयो भने यसमा भिन्नता हुन्छ र यदि बेग्लै छन् भने दुवैको अर्थ एउटै हुन्छ। एउटा व्यक्ति चाहिँ जुन मुस्लिम छ त्यो मोमिन पनि हुन्छ इन्शाअल्लाह, अनि जुन मोमिन छ सत्यताको साथमा अल्लाहलाई मानिरहेको छ भने त्यो मुस्लिम पनि हुन्छ इन्शाअल्लाह। तर बस फरक के छ कि बाहिरी स्वरूपलाई इस्लाम भनिन्छ, बाहिरी भित्री दुवैलाई, अनि हृदयको कुरा जुन हुन्छ आस्था र विश्वास त्यो हृदयको साथमा हुन्छ। जस्तो कि यस हदिसमा छ कि जब जिब्रिल इस्लामले ईमानको बारेमा सोध्नुभयो भने उहाँले के भन्नुभयो रसुल सल्लल्लाहु अलैहि वसल्लमले कि तपाईँ अल्लाहमाथि विश्वास राख्नु, त्यसै गरी अल्लाहको जुन फरिस्ताहरू छन् देवदूत तिनीहरूमाथि विश्वास, ग्रन्थहरूमाथि विश्वास, रसुलहरूमाथि विश्वास, त्यसै गरी चाहिँ कियामतको दिन परलोकी जीवनप्रति विश्वास र भाग्यप्रति विश्वास, यो छ कुरा बताउनु भयो। एहसानको बारेमा इन्शाअल्लाह हामी चर्चा गर्नेछौँ। एहसान कसलाई भनिन्छ भने आज चाहिँ हामी यो बुझौँ कि यो जुन इस्लाम छ अनि इस्लामको जुन यो आधारहरू छन् हैन, यसमा पहिलो के हो? शहादा, अर्थात् यस कुराको गवाही दिनु कि अल्लाह बाहेक कोही पनि सत्य पूज्य र सत्य उपास्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको सन्देष्टा हुन्। मेरो भाइहरू, हामीहरूको समय चाहिँ समाप्त भयो। इन्शाअल्लाह अब भोलि चाहिँ थोरै थोरै गरेर हामी यो सम्पूर्ण कुरा बुझ्नेछौँ अनि सत्य इस्लामलाई मानेर इन्शाअल्लाह हामीले सफलता प्राप्त हुन सक्छ। किनभने इस्लामलाई नमानिकन कोही पनि व्यक्ति सफलता प्राप्त गर्न सक्दैन। जस्तो कि सही मुस्लिमको हदीसमा छ, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, वल्लज़ी नफ्सु मुहम्मदिन बियदिही ला यसमउ बि अहदुन मिन हादिहिल उम्मति यहूदियुन वला नसरानियुन सुम्मा यमूतु वलम युमिन बिल्लज़ी उर्सिल्तु बिही इल्ला कान मिन अस्हाबिन नार। के कुरा भन्नुभयो कि यस समुदायमा प्रलयको दिनसम्म जति पनि आउनेवाला व्यक्तिहरू छन्, यदि ती सम्पूर्ण जनाहरूले चाहिँ त्यो यहुदी होस् वा क्रिस्चियन होस्, जो पनि किन नहोस्, यदि त्यसले चाहिँ म माथि ईमान त्यो ल्याउँदैन अनि त्यसको अवस्था त्यसै हालमा हुन्छ, मेरो बारेमा त्यो खोज गर्न सक्दैन, गर्दैन, अनि यो भन्छ कि म चाहिँ सत्य मार्गमा छु, अनि यसै अवस्थामा त्यसको मृत्यु हुन्छ भने त्यो नरकमा जान्छ, त्यो नरकवासी हो। त्यसैले हामीले इस्लामको बारेमा बुझ्नुपर्छ। मैले पहिला इस्लाम कोही नयाँ धर्म होइन, बरु यही नै सत्य मार्ग हो। अरू पनि व्यक्तिहरूले भन्ने गर्छन् कि सत्य मार्ग त चाहिँ यो अल्लाह एउटै नै छन् अनि बाटो चाहिँ बेग्ला बेग्लै छुट्टा छुट्टै छ, अब सबै एकै ठाउँमा जान्छ, समुद्र एउटै छ, अब नदी खोलाहरू बगेका छन्, ती सम्पूर्ण खोलाहरू समुद्रमा नै जान्छन्, अल्लाहसित नै मिलाइदिन्छन्। मेरो भाइहरू, यो सत्य होइन। खोला त धेरै छन्, बगिरहेका छन्, तर सत्य खोला, सही खोला, जुन खोला चाहिँ समुद्रसम्म जान्छ, अल्लाहसित मिलाइदिन्छ, त्यो के हो, त्यो कुन हो? त्यसलाई सुरक्षित हुनु पर्यो, सत्य हुनु पर्यो, प्रलयको दिनसम्म सुरक्षित हुनु पर्यो। त्यसमा कुनै प्रकारको गडबडी, कुनै प्रकारको घटथप, कुनै प्रकारको त्रुटि हुन सक्दैन। त्यसमा कुनै प्रकारको त्रुटि वा कमी नहोस्, त्यो हो सत्य इस्लाम। हामीले बुझ्नुपर्छ मेरो भाइहरू। यदि हामीले बुझेर राम्रोसित इस्लामको जुन इबादतहरू छन् यसै अनुकूल कर्म गर्छौँ भने इन्शाअल्लाह हामीले सफलता प्राप्त हुन्छ। इन्शाअल्लाह अरू कुराहरू भोलिको पाठमा गर्नेछौँ। अल्लाह तालाले हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने शक्ति दिउन्। इस्लामको बारेमा बुझेर त्यसै अनुकूल हामीले कर्म गर्ने, इस्लामले बताएको नियमअनुसार हामीले आफ्नो जीवन निर्वाह गर्ने, जीवनयापन गर्ने अल्लाह तालाले तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।